साथीहरू, बुढीले चाहिँ होइन पुरै काममा पुरै गिफ्ट पाउनु भएर बच्चाको बाबुआमाले के दिनुभएको छ अरे हेरौँ है। होइन, के हो एस ब्याङ्कीको सेलरी आएछ क्या के?
होइन के कसम।
म बुढीले दह्रो पैसा पाउनु भएछ साथीहरू, सपिङ गर्न 105 पाउनु भएछ मेनाका मक्खै।
अनि मक्ख पर्दैन।
Hello everyone, good morning and welcome back to my new vlog. This is Dinesh Khadka. यो सबैजना सन्चै हुन्छ होला, म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग साथीहरू। अनि आज बिहान बिहानै भ्लग बनाइसकेँ, सधैँ चाहिँ आज स्टार्ट गरेँ घरबाट निस्किने बित्तिकै, किनकि म ठिकै टाइममा छु जस्तो लागेको छ। ठिकै टाइममा छु भनेर बिस्तारै हिँड्यो भने गाडी छिटो हुन्छ, तनाव हुन्छ होइन। 22मा पर पुगिसक्नु पर्ने हुन्छ, यहाँ अहिले 20 भइसक्यो 2 मिनटमा। सो त्यही हो साथीहरू, अनि आजको दिनहरू के कस्तो हुन्छ हजुरहरूप्रति सब सेयर गर्नेछु। यो भिडियो लास्टमा हेरेर साथ दिनु होला है त। अनि मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनु न हो, सब्सक्राइब गरिदिनु। दिनमा 20जनाले हेर्नुहुन्छ, 20जनाले सब्सक्राइब गरिदिन्छु त हेर्ने सबैले है। अनि त्यही हो, अब लाग्यो साथीहरू, पुरै यस्तो छ आजको वेदर, पुरै अँध्यारो छ, धुम्म छ, अहिले घाम लाग्छ एकछिनमा। साथीहरू फाइनली आइपुग्यो। अब चाहिँ यहाँनिर मस्त दामी घाम ताप्नु पऱ्यो एकछिन, भिटामिन डी नखाएको पनि धेरै पनि त, अनि जसमा बसेर घाम तापेर जानु पऱ्यो। साथीहरू म चाहिँ यहाँ बसेँ 20 मिनट यस्तो यस्तो दामी घाम तापेर बसेँ। अनि अब चाहिँ जान पर्ने हुन्छ यहाँबाट। यहाँबाट यति आनन्द आयो, घाम ताप्न मजा आउँछ साथीहरू। अनि यहाँ ट्राम ठ्याक्कै आइदियो, अब सो जान पर्ने हुन्छ यहाँबाट। साथीहरू कस्तो खालको गाडी आयो, पेट्रोल फोरको गाडी आइछ। म चाहिँ निस्केँ। अनि अब चाहिँ म जाँदैछु साथीहरू पास सिधा अनि गाडी कुर्ने ठाउँमा जाँदैछु। यहाँ पर चाहिँ गाडी कुर्ने ठाउँ छ। अनि म जस यहाँ चाहिँ आज क्या दामी घाम लागेको छ साथीहरू, बिहानदेखि घाम लागेको अहिलेसम्म घाम लागिरहेछ, जस दामी मजा आइरहेछ। त्यही हो, यो घामले चाहिँ आँखामै पऱ्यो, कस्तो उज्यालो छ। तर अहिले कति बजेको थाहा छ? त्यो 4 बजे, तर 4 बजे मस्त दिउँसोको 12 बजे जस्तो घाम लागिरहेछ हाम्रो नेपालमा जस्तो लाग्छ नि, दिउँसो 12 बजे त्यस्तै भइरहेछ। साथीहरू बुढीले चाहिँ होइन पुरै काममा पुरै गिफ्ट पाउनु भएर बच्चाको बाबुआमाले के दिनुभएको छ अरे हेरौँ है।
पहिला चाहिँ यो हो।
यो दियो अरे, कसले बनाएको चाहिँ बच्चाले? कुन बच्चा हो? चाइनिज?
यो चाहिँ चाइनिज क्या। यो चाहिँ
कसले?
यो चाहिँ हो क्या गिफ्ट।
यो गिफ्ट
के होला भाइ?
पैसा जस्तो छ, कामको पैसा दिएछ क्या अरे? के हो त?
हेर्नु न मलाई।
ए के दिएछ हौ खेर?
हेर्नु मक्ख।
अनि तपाईँको गिफ्ट के मलाई हेर्नु?
होइन नि त, मैले त खोलिसकेँ।
फोटो रहेछ होइन? के हो एस ब्याङ्कीको सेलरी आएछ क्या के?
होइन के कसम।
के हो यो?
कार्ड होला त्यो चाहिँ, thank you भनेर लेखेको थ्याङ्कको कार्ड हो क्या।
यो चाहिँ के खाएको?
यो बिल हेर्नु न।
115 युरो।
अँ।
के को?
अब एस मार्केटतिर यही चलायो भने 115 युरो छ क्या यसमा।
यसमा?
अँ।
जे जे खाने भयो?
अँ।
ओए आमा, किन यस्तो दिएको?
के थाहा त मलाई, म त टुवा परेको छु, आएर मेनु कहाँ भनेर दियो त नि, म त दङ परेको छु।
म बुढीलाई चाहिँ यस्तो गिफ्ट पाउनु भएछ 115 युरोको।
पैसावाला कार्ड दिएको क्या मलाई।
ल बोक्नु त, फोटो खिचिदिन्छु तपाईँको।
115 युरो छ तर।
म बुढीले दह्रो पैसा पाउनु भएछ साथीहरू, सपिङ गर्न 115 युरोको कार्ड पाउनु भएछ मेनाका मक्खै।
अनि मक्ख पर्दिनँ त, सोचेकै थिइनँ। अनि यो thank युवाला card, thank you for fun term, wish you restful summer. सबको नाम छ त।
बच्चाहरूको।
आशा, ओते, सोफी, एस्टर, एम्मा, एलेना, निनिया।
सबैको आमाहरू दिएको क्या हो?
हो जस्तो छ, मैले त हेरेको थिइनँ यो त।
सबैले मिलेर दिएको?
हेर्छु न लेखेर दिएको। मलाई कस्तो रुन मन लाग्यो।
खै के के लेखेछ हेर, सब बच्चाको नाम छ। Thank you for wish you festival. तपाईँलाई उयो गरेको हो, बिदाई गरेको।
अँ कि।
ल बुढीले चाहिँ गिफ्ट खत्रै पाउनु भएछ ल। अँ।
देखिनँ।
ल यस्तो चाहिँ यो चाहिँ बच्चा
यो चाहिँ बनाएर दिएको के बच्चा।
यो चाहिँ म, यो चाहिँ तपाईँ। ल।
बुढी मक्खै छ आज।
मक्ख पर्दिनँ त, मैले कहिले सोचेको थिइनँ त यस्तो पाउँछु भनेर। कस्तो राम्रो कार्ड के, फ्ल्यामिङ्गो रहेछ यसो नि।
ए, किनेर दिएको रहेछ है। यो किन्न पाइन्छ नि त।
रिलोड गर्नुपर्छ नि त। Thank you भनेर दिएको मेरो काखमा बस्नलाई। अनि त्यही भएर होला। अनि चक्लेटको डब्बै थियो नि, सबैलाई खाओस् भनेर राखिदिएँ त्यहीँ थियो। अनि मैले दुइटा बोकेर आएको थिएँ, एउटा हजुरलाई एउटा मलाई।
ल, खाइदिउँ न त चक्लेट। ल, गयो प्याच्छे। ल नि त।
तर भित्र मिठो छ।
खोलौँ ल। यो चाहिँ बुढीलाई पाएको गिफ्टको चक्लेट रहेछ। अब मम्मी भएको भए खानुहुन्थ्यो। मम्मी, अब हजुरले खानै पाउनु भएन, अब मैले खाइदिन्छु तपाईँको भागमा। के हो? बुढी, आज कति खुसी हुनुहुन्छ गिफ्ट पाएर? यता हेर्नु न, यहाँ हेर्नु न, भन्नु न, कति खुसी हुनुहुन्छ बुढी? यता हेर्नु नि त, अनि अहिले छैन त नि तपाईँ बिहानको चमक, जुन पैसा पाउँदाको चमक। तर यो त पैसै छ भनेर खुसी हुनुभएको कि गिफ्ट भनेर भने क्या?
होइन।
भन्नु नि त, किन खुसी हुनुभएको भन्नु नि त।
त्यो जे भए पनि सम्झेर दिनु भनेको।
त्यही पनि तपाईँको दुश्मनले होइन?
त्यसलाई मैले गाली गर्दै जिस्काउँथेँ नि, ठेटै मिल्दैन थियो हाम्रो।
ठेटै मिल्दैन थियो, ठेटै मिल्दैन थियो है। तर पनि दियो लास्टमा त्यही बच्चाको प्यारेन्ट्सले। Oh my God. You so lucky girl. Lucky, यो ढिला आयो, कडा आयो तपाईँको त। ल, बधाई छ तपाईँलाई, वान्स मोर एगेन कङ्ग्रेचुलेसन। ए बुढी, नबजाउनु, मेरो कपिराइट लाग्छ युट्युबमा। एक त युट्युब बिग्रेर झ्यान्स जुस भएको छ। ल, thank you so much. Vlog end गरिदिनु त आज तपाईँले मुखबाट कतिको भ्लग भ्यू आउँदैन। गरिदिनु, एन्ड गरिदिनु।
Thank you so much for watching.
Bye bye भन्नु, लभ you. मलाई चुप्पा हानिदिनु त्यहाँबाट।
Bye bye.
ठ्याप्पा हान्नु क्यामेरामा।